धेरै दिन भयो भिडियो नहालेको, म बिजी थिएँ आफ्नो काममा है। र चाँडै नै म तपाईँलाई देखाउँछु नोभेम्बरको अपडेट है, कतिजनाको चाहिँ वर्क पर्मिट इस्यु भएछ अक्टोबर महिनामा है त। तपाईँलाई म चाँडै नै देखाउँछु। जब यो छ नि अफिसियल वेबसाइट, यहाँ मेरो यहाँ आउँदा ल्यापटप स्क्रिनमा हेर्नुभयो भने हेर्नु त, Department of Enterprises Tourism and Employment, यसले नै इस्यु गर्छ तपाईँको वर्क पर्मिट होइन। र तपाईँलाई वर्क पर्मिट भेरिफाई गर्नु छ भने आयरल्यान्डको मात्र, अरू देशको मलाई आउँदैन है। आयरल्यान्डको तपाईँले कुनै कन्सल्टेन्सीबाट एप्लाई गर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ वर्क पर्मिटलाई भेरिफाई गर्नु छ भने प्लिज do contact me है। र भिडियोको डिस्क्रिप्सनमा युट्युबमा जानु हो, तपाईँ टिकटकमा हेर्दै हुनुहुन्छ भने युट्युबमा जानु, भिडियोको डिस्क्रिप्सनमा जहिले तपाईँ लिङ्क पनि भेट्नुहुन्छ एप्लाई गर्ने, र मेरो फोन नम्बर पनि त्यहीँ छ है त। अब यहाँ अपडेट भएको छैन, अपडेट भएपछि म तपाईँलाई हाल्छु है त। र तपाईँलाई एउटा म देखाउँदैछु, मैले एकजना साथीको एप्लाई गरेको थिएँ होइन। उहाँले चाहिँ कस्तो छ भने नि, कहिलेकाहीँ कस्तो हुन्छ यसरी पनि तपाईँको म्यासेज आउँछ। यो 13 अक्टोबरमा आएको म्यासेज हो है, तर मैले थुप्रै दिन भिडियो बनाएँ नि, त्यही भएर मैले तपाईँलाई देखाउन सकिनँ है त। अब यो साथीको चाहिँ मैले कहिलेकाहीँ चाहिँ के लाग्छ भने नि, यो आयरल्यान्डको मान्छेहरूलाई, फार्म ओनरलाई, उताको मान्छेलाई नेपालीहरूले चाहिँ फेक कुराहरू भनिरहेको हुन्छ कहिलेकाहीँ। अब कोही कोही साथीहरूको चाहिँ एकदम राम्रो एक्सपिरियन्स लेटरहरू हुन्छ कि, ए भन्नाले राम्रो एक्सपिरियन्स हुन्छ क्या। अब त्यही कुरा मैले सिभीमा लेखिदिएँ भने अनि उनीहरूले चाहिँ पत्याउँदैन क्या, नपत्याएपछि यसरी डकुमेन्ट यसरी हेर्दा के भन्छ, अनि हेर्नु त send your Saudi work experience certificate for further consideration भन्छ। त्यो साथी जसको मैले बनाएको डकुमेन्ट, ऊ चाहिँ साउदी अरेबियामा काम गर्थ्यो र उसको मैले बनाएको थिएँ र उसले पत्याएन उताको मान्छेले, र उसले के भन्छ भने त्यो चाहिँ ल अब एक्सपिरियन्स लेटर पठा भन्छ क्या, उसले पत्याएन। हो, कहिलेकाहीँ यस्तो पनि हुन्छ, तपाईँसँग एकदम राम्रो एक्सपिरियन्स छ भने चाहिँ उनीहरूले कहिलेकाहीँ नपत्याउन सक्छ र त्यो बेला चाहिँ फर्दर डकुमेन्टहरू माग्न सक्छ फर फर्दर कन्सिडरेसनको लागि है त, फर फर्दर प्रोसेसको लागि है त। र प्रायः चाहिँ सबैजना नेपालीलाई आउने भनेको ए यो उनी यसरी नै आउँछ है प्रायः। यो डेट यहाँ मैले फोन नम्बर हटाएको छु। यो यसरी नै तपाईँले चाहिँ डेरी फार्म अथवा कुनै पनि जबको लागि आउँछ भने तपाईँले चाहिँ यो यस्तो एउटा लिङ्क आउँछ क्या, बुझ्नुभयो? यो लिङ्कमा आउँछ, यो लिङ्कमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले के हुन्छ भने नि क्यालेन्डर हुन्छ क्या, क्यालेन्डरमा एउटा क्यालेन्डर हुन्छ, त्यो क्यालेन्डरमा डेट र टाइम हुन्छ, त्यो डेट र टाइममा तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ। अनि इन्टरभ्यू दिएपछि तपाईँको डेट फिक्स हुन्छ, अनि तपाईँले इन्टरभ्यूमा चाहिँ राम्रोसँग इम्प्रेस पार्नुपर्ने हुन्छ है त। र जहिले तपाईँले एप्लाई गर्ने लिङ्क भनेको पनि यही हो, योभन्दा कुनै अरू जब्स लिङ्क छैन। jobsireland.ie यो छ नि, देख्नुहुन्छ नि, त्यही हो है। र धेरै जब देख्छु म खुलेको, हेर्नु अहिले कति छ, रोक्नु ल, मैले डब्लिन लगाएको रहेछु, मैले डब्लिन लोकेसन लाउँदिनँ है, म सिधै लाउँछु होइन, म डब्लिनको लोकेसन लाउँदिनँ। आज पनि तपाईँ जब हेर्नुभयो भने कतिवटा खुलेको छ, 1637वटा जब छ। ओके, यतिवटा जब खुलेको छ है। कति छ हेर्नु, हेल्थ केयर एसिस्टेन्ट छ होइन। तर अब स्टिल फिक्सर, यहाँ मैले एउटा देखेको थिएँ, स्टिल फिक्सर पनि धेरै जब रहेछ हेर्नु। एउटैमा चाहिँ 40वटा हुन्छ, 40वटा कति छ यसमा 20वटा भ्याकेन्सी छ हेर्नु। अनि स्यालेरी हेर्नु त 47,000, 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। यो सिभी चाहिँ एचआरलाई पठायो भने चाहिँ एचआर, यो एचआरको नाम इमेल आइडी हो, यसमा चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ। 2 वर्षको एक्सपिरियन्स छ। तर धेरै जसो नेपालीहरू जाने भनेको चाहिँ डेरी फार्ममा अथवा हर्टिकल्चरमा, बुझ्नुभयो। धेरैजना जाने भनेको डेरी फार्ममा, एक नम्बरमा चाहिँ डेरी फार्ममा जहिले, त्यसपछि सुँगुर फार्म, त्यसपछि सेफ, त्यसपछि वेयर हाउस है। डेरी फार्मको आज कतिवटा भ्याकेन्सी छ हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, डेरी फार्ममा चाहिँ लगभग लगभग आज कतिवटा भ्याकेन्सी छ, 49वटा जब छ आज, बुझ्नुभयो। 49वटा जब्सको भ्याकेन्सी छ आज चाहिँ है। अब कुनै पनि जबमा तपाईँले क्लिक गर्नु, जहिले एप्लाई गर्ने तरिका यही सिम्पल छ, तपाईँले आफ्नो सिभी पठाउनुपर्छ, सिम्पल। यहाँ क्लिक गर्नुभयो भने यहाँ इमेल आइडी, यहाँ क्लिक गर्नुभयो भने यहाँ इमेल आइडी छ, यो इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभीलाई पठाउनु पर्ने हुन्छ। जहिले पनि 39 पर आवर तपाईँले काम गर्नुपर्ने हुन्छ। स्यालेरी 34,000 फिक्स हो, योभन्दा कम हुँदैन। र हर्टिकल्चरमा चाहिँ 30,000 हुन्छ। एकचोटि म हर्टिकल्चर देखाइदिन्छु। हर्टिकल्चर चाहिँ अलिक टेक्निकल होइन कि नन टेक्निकल हो, त्यसले चाहिँ त्यसमा चाहिँ स्यालेरी चाहिँ अलिक कम हुन्छ। हर्टिकल्चर हेरौँ है त, हर्टिकल्चरमा हेरौँ है त कति रहेछ। सो मेरो इन्टरनेट अलिक स्लो छ, हेर्नु आज 3वटा जब मात्रै रहेछ, हेर्नु त 3वटा जब छ आज हो खुलेको। हर्टिकल्चरमा लाउँ, यहाँ क्लिक गर्नु, हेर्नु त यहाँ 40वटा भ्याकेन्सी छ एउटै ठाउँमा, तर स्यालेरी चाहिँ 30,000 छ है। अब 30,000 युरो भनेको कति हो, युरो टु एनपिआर हेर्नु त कति हो, 30,000 युरो भनेको आफै हेरौँ न यहाँ हेर्नु त, ल हेर्नु 49 लाख हो, 49 लाख हो यहाँ हेर्नु त। सो एउटा 40वटा सिट छ 49 लाखमा है।
यसमा। ओके, अनि एप्लाई गर्ने एउटा लिङ्क हुन्छ वेल्स मसरुमको, त्यहाँ गएर तपाईँले गर्नुपर्छ है त। जस्तै अब यो वेल्स मसरुममा एप्लाई गर्ने भए सिधै तपाईँ यहाँ पुग्नुहुन्छ। यहाँ हेर्नु त, म तपाईँलाई देखाइदिन्छु, सिधै तपाईँ पुग्नुहुन्छ यहीँ नै यो वेल्स मसरुमको लिङ्कमै पुग्नुहुन्छ। हेर्नु हो, यहाँ यो फर्म फिलअप गर्नु है त। यता जाउँ। अब यहाँ अर्को पनि छ हर्टिकल्चर वर्कर, यो पनि छ, हेर्नु होला। त सबैमा पाइन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तपाईँले हेर्नुपर्ने हुन्छ कि। सो एप्लाईमा क्लिक गर्नु। यसमा पाँचवटा पोजिसन छ हेर्नु त, पाँचवटा पोजिसन छ, तर यसको स्यालेरी अलिक बढी छ हेर्नु, 38,000 छ, पाँचवटा छ। 2 वर्षको एक्सपिरियन्स चाहिँदैछ हेर्नु त। अनि 2 वर्षको एक्सपिरियन्स लेखेको छ, क्यान्डिडेट फिजिकली फिट हुनु पऱ्यो, with stamina, physically fit and strong हुनु पऱ्यो। यो चाहिँ hard working, proactive, carry out physical activity in nurseries and green house. Okay, यो हर्टिकल्चरमा नर्सरीमा तपाईँले काम गर्नुपर्ने हुन्छ, ग्रिन हाउसमा तपाईँले काम गर्नुपर्ने हुन्छ for production of horticulture plant हो। यस्तोमा तपाईँले चाहिँ एप्लाई गर्ने बुझ्नुभयो हर्टिकल्चरमा। ओके, थुप्रै छ जब्स। ओके, यसरी नै एप्लाई गर्ने हो। अब एप्लाई गर्ने तरिका मैले सिकाएँ नि, यहाँ किवर्डमा हर्टिकल्चर लेख्ने, jobsireland.ie मा जाने, यहाँ लिङ्क यो हो। ओके, यो लिङ्कमा छोडिदिएको हुन्छ उसमा, युट्युबमा पनि लिङ्कमा, युट्युबको भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क छोडेको हुन्छ तपाईँले एप्लाई गर्नको लागि है त। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।